सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सरकारले अनुसन्धानको नाममा अमानवीय व्यवहार गरेको आरोप लागेको छ। यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले समेत आवाज उठाउनु भएको छ। पोखराको हिरासतबाट लामिछानेलाई वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा बयानका लागि वीरगञ्ज लैजाने क्रममा पूर्व प्रधानमन्त्री दाहालले सामाजिक सञ्जाल मार्फत निन्दा गर्नुभएको हो। उहाँले लामिछानेलाई सरकारले अनुसन्धानको नाममा निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै त्यस प्रकारको व्यवहार रोक्न आग्रह समेत गर्नुभएको छ। गत शनिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही समेत लामिछानेको अवस्थाबारे जानकारी लिन पोखरा पुग्नु भएको थियो। राजनैतिक प्रतिशोध साध्न लामिछानेमाथि राज्य पक्षबाट अमानवीय व्यवहार भइरहेको भन्दै रासोपा बाहेक अन्य पार्टीका नेता कार्यकर्ताले पनि सरकारको आलोचना गरिरहेका छन्। उनीहरूले सरकारलाई यस्ता अमानवीय व्यवहार बन्द गर्न अनुरोध गरेका छन्। यसै क्रममा गत शुक्रबार लामिछानेलाई मध्यरातमा स्थलमार्ग हुँदै चितवनबाट पोखरा स्थानान्तरण गर्दा थुनुवाको मानव अधिकार हनन हुने गरी जिल्ला सारिएको, अमानवीय व्यवहार गरिएको विषयमा रासोपाले मानव अधिकार आयोगमा उजुरी समेत दर्ता गराएको थियो। यसै विषयमा जानकारी लिन आयोगले सोमबार प्रहरी महानिरीक्षकलाई बोलाएको थियो। तर प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर राजधानी बाहिर रहेको भन्दै प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ र प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की आयोग पुगेर लामिछानेका विषयमा जानकारी दिनुभएको छ।
मानवाधिकारको उल्लङ्घन भयो, ममाथि दुर्व्यवहार भयो भन्नुभएको हुनाले उहाँको भनाइ के कति सत्य हो भन्ने सन्दर्भमा हामीले चाहिँ जो प्रहरीलाई उहाँले भन्नुभएको छ ममाथि दुर्व्यवहार गरियो भनेर, त्यो प्रहरी अधिकारीहरूलाई हामीले आज बोलाएर छलफल गरेको हौँ। आजको छलफलमा चाहिँ प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ यहाँ आउनुभएको थियो र उहाँसँग हामीले जानकारी लिने काम गरेका छौँ। अनि अब प्रहरी महानिरीक्षक काठमाडौँ बाहिर भएको कारणले आउन सक्नु भएन भन्ने हाम्रो जानकारीमा छ र यो विषयलाई हामीले, यो अनुसन्धानलाई हामीले निरन्तर अगाडि बढाइरहेको छौँ।
यसअघि रविकी पत्नी निकिता पौडेलले पनि आयोगमा उजुरी दर्ता गराउनु भएको छ। उहाँको उजुरीमा लामिछानेको व्यक्तिगत डायरी गैरकानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकार उल्लङ्घन गरेको, गैरकानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको उल्लेख छ। पछिल्लो समय हिरासतमा रहेका लामिछानेलाई विभिन्न राजनैतिक पार्टीका नेताले भेट्ने क्रम बढेको छ। पोखरा हिरासतमा रहँदा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भेट्नु भएको थियो। भेटपछि डाक्टर भट्टराईले आफू न्यायको पक्षमा रहेको बताउनु भएको थियो।
विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेछ। यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ। तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
सहकारी प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका लामिछानेलाई पटक पटक अदालतमा म्याद थप र विभिन्न जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुने सिलसिला चलिरहेको छ। एकपछि अर्को सरकारी वकिलको कार्यालयमा बयानका लागि लैजाने क्रम पनि चलिरहेको छ। पोखरा, रूपन्देही, काठमाडौँ, चितवन हुँदै उनलाई सोमबार वीरगञ्ज पुर्याइएको छ। संसदीय छानबिन समितिको प्रतिवेदन, सहकारी पीडितको उजुरी, प्रहरी अनुसन्धान एवं लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सहकारीको रकम अपचलन भएका वित्तीय विवरणका आधारमा उनी उप प्रहरीले अनुसन्धान गरिरहेको छ। उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाइएको छ। एपी1 टेलिभिजनका लागि राजु नापितको रिपोर्ट।